आदरणीय श्रोता, फेरि पनि तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। मैले अहिले तपाईहरूलाई विषयवस्तु ल्याइरहेको छु कि शिक्षा ऐन 2028 को शिक्षा आयोग प्राथमिक तह तथा न्यून माध्यमिक तह सम्बन्धी सोध्न सक्ने सम्भाव्य प्रस्नका 60 वटा प्रस्नका उतरहरु। यसलाई भाग 1 बनाएको छ। एकै मात्र बनाउनु पनि सकिन्थ्यो, धेरै लामो भएकोले सुन्न पनि गाह्रो हुने भयो, त्यही भएर दुई भाग गरिएको छ 150 वटा क्वेसनहरूलाई। यसमा शिक्षा ऐन 2028 कहिलेदेखि लागू भयो भन्दा 2028 चाहिँ 7 महिना 15 गतेबाट लागू भएको छ। 7 महिना 15 गते। शिक्षा ऐन 28 को सर्वप्रथम कहिले लालमोहर सदर वा प्रमाणीकरण भयो भन्दा प्रमाणीकरण गर्दाखेरि अलि अगाडि गइरहेको छ, 5 महिना 24 गतेमा लालमोहर लगाएको छ भने लागू चाहिँ 7 महिना 15 गतेबाट गरेको छ। शिक्षा ऐन 28 सर्वप्रथम तलका मध्ये कुन जिल्लामा, त्यो शिक्षा ऐन पनि एउटा जिल्लामा लागू गरिरहेको छ, त्यो पनि 28 चितवन कास्कीमा गरेको रहेछ, दुईवटा जिल्लामा लागू गरेको छ, चितवन कास्कीमा। शिक्षा ऐन 2028 को प्रस्तावना अनुसार शिक्षा ऐन लागू गर्नुको उद्देश्य तलको कुन भन्दा शिक्षा ऐन 28 लागू गर्नुको खास उद्देश्य के हो भने राष्ट्रिय विकासका लागि चाहिने जनशक्ति गर्न सङ्घीय लोकतान्त्रिक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्नु पनि हो। मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्नु पनि हो। गुणस्तरयुक्त शिक्षाको विकास गर्नु खास गरी त भन्ने माथिका सबै हुन्। शिक्षा ऐन 28 अनुसार माध्यमिक शिक्षा कति प्रकारका छन् भन्दा माध्यमिक शिक्षा चाहिँ फेरि 3 प्रकारका रहेका छन्। शिक्षा ऐन 28 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहेको हुन्छ भन्दा प्रमुख जिल्ला अधिकारी चाहिँ जिल्ला शिक्षा समितिमा सदस्य सचिव, प्रमुख जिल्ला अधिकारी सदस्य रहेको हुन्छ, प्रमुख जिल्ला अधिकारी सचिव रहेको हुन्छ, सदस्य रहेको हुन्छ, सचिव चाहिँ जीसीआर हुन्छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्दा यो जिल्ला शिक्षा अधिकारी हुन्छ। शिक्षा ऐन 28 अनुसार विद्यालयमा शिक्षाको माध्यम सम्बन्धमा के उल्लेख छ भन्दा विद्यालय शिक्षाको माध्यम उल्लेखमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। अनि प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने भनिएको छ। भाषा विषय अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुने भनेको छ, जुन भाषा पढाउने सोही भाषा हुने भनेको माथिको सबै हो। शिक्षा ऐन 28 अनुसार जिल्ला शिक्षा समितिमा तलका मध्ये कसको प्रतिनिधित्व छैन भन्दा जिल्ला शिक्षा समितिमा प्रतिनिधित्व गर्नेहरू माध्यमिक विद्यालयका शिक्षकले चाहिँ गर्दैनन्। जिल्ला समन्वय समितिले गर्छ। विद्यालय व्यवस्थापन समिति हुने गरी फेरि अनि अभिभावक पनि हुने भनेको छ, अभिभावक त हुने नै भए। माध्यमिक विद्यालयका शिक्षक चाहिँ नहुने रहेछन्। शिक्षा ऐन 28 अनुसार जिल्ला शिक्षा समितिलाई कुन आधारमा विघटन गर्न सकिन्छ भन्दा आधार चाहिँ तोकी बमोजिमको जिम्मेवारी पुरा गर्न नसकेमा गरिन्छ, आधार चाहिँ त्यही हो। त्यही शिक्षा ऐन 28 अनुसार कुन काम गर्न शिक्षा सेवा आयोग गठन हुने उल्लेख छ भने कुन काम गर्नलाई भने जिल्ला शिक्षा सेवा आयोग गठन चाहिँ सामुदायिक विद्यालयमा स्वीकृत रिक्त शिक्षक पदको नियुक्तिका लागि सिफारिस गर्न पनि गर्नको लागि पनि भएको, सामुदायिक विद्यालयमा शिक्षकको बढुवाका लागि सिफारिस गर्न भएको, अध्यापन अनुमति पत्र दिनको लागि पनि हो माथिका सबै हुन्। शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ भन्दा शिक्षक सेवा आयोगको सचिवै काम गर्ने हालो आयोगको वरिष्ठ कर्मचारीलाई चाहिँ राखिन्छ। शिक्षक सेवा आयोगको अध्यक्ष हुन कति वर्ष उमेर हुनुपर्छ भन्दा शिक्षक सेवा आयोगको अध्यक्ष हुनलाई 40 वर्ष उमेर हुनुपर्छ। शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन अनुभव आवश्यक पर्छ भन्दा अनुभव चाहिँ आवश्यक भने नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्ने हुन्छ। यसमा जिल्ला शिक्षा समितिका सदस्यका रूपमा सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्ने व्यवस्था शिक्षा ऐनमा गरेको छ भन्दा एकजना मात्रै जिल्ला शिक्षा समितिले मनोनित गर्ने। त्यस्तै शिक्षक सेवा आयोगले शिक्षक पदको विज्ञापन गरेको कति समयभित्र नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ भन्दा 6 महिनाभित्रै। शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको आर्थिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ भन्दा यो 3 महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्ने गरेको छ। जिल्ला शिक्षा कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? जिल्ला शिक्षा कोषमा जम्मा नहुने चन्दा वा दान दातव्यबाट प्राप्त रकम हुँदैन। तलका मध्ये कुन समितिको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनमा गरेको छैन भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन चाहिँ शिक्षा ऐनमा उल्लेख गरेको छैन। ग्रामीण शिक्षा विकास कोष छ, जिल्ला शिक्षा समिति छ, विद्यालय व्यवस्थापन समिति छ, तर राष्ट्रिय पाठ्यक्रम विकासको चाहिँ छैन। शिक्षा ऐनमा तलका मध्ये कुनको गठनबारे उल्लेख छैन भन्दा गठन नभएकोमा शिक्षक सेवा आयोगको छ, नगर शिक्षा समितिको छ, शिक्षक युनियनको छ, तर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति यिनी अलि माथिल्लो लेभलका हुन्। राष्ट्रिय पाठ्यक्रम माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति माथिल्लो हो। शिक्षा विकास कोषको अध्यक्ष को हुने व्यवस्था छ भन्दा शिक्षा मन्त्रालयको सचिव रहन्छ शिक्षा विकास कोषको अध्यक्ष। शिक्षा विकास कोषमा तलका मध्ये कसको प्रतिनिधित्व हुँदैन भने शिक्षा विकास कोषमा प्रतिनिधित्व नगर्ने महालेखा परीक्षकको विभागको प्रतिनिधित्व, महालेखा परीक्षक विभागको प्रतिनिधित्व हुँदैन, तर अर्थ मन्त्रालयकाले हुन्छ, फेरि स्थानीय विकास मन्त्रालय हुन्छ, शिक्षा विभागका महानिर्देशक हुन्छन्, अर्थ मन्त्रालयको प्रतिनिधि हुने, तर महालेखा परीक्षकको विभागको प्रतिनिधि चाहिँ हुँदैन। त्यस्तै शिक्षा विकास कोषको सदस्य सचिव को रहने व्यवस्था, शिक्षा विकास कोषको सदस्य सचिव शिक्षा मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख हुन्छ, जहाँको पनि प्रमुख नै हुने गर्छ, सचिव हुँदैन। शिक्षा मन्त्रालयको कार्यक्रम शाखाको प्रमुख पनि हुनुहुन्छ, शिक्षा विभागको प्रमुख हुनुहुन्छ, तर शिक्षा मन्त्रालयको शिक्षा मन्त्रालय आधारभूत शिक्षा शाखाको प्रमुख चाहिँ शिक्षा विकास कोषको सदस्य सचिव हुन्छ। शिक्षा ऐन बिना सूचना लगातार कति दिनसम्म भन्दा बढी विद्यालय अनुपस्थित भएमा शिक्षक पदबाट हटाउने भनेको छ, त्यो 15 दिन छ। शिक्षा ऐन 28 ले सामान्यतया शिक्षकको सरुवा गर्ने अधिकार कसलाई दिएको छ भन्दा यो जिल्ला शिक्षा अधिकारीलाई दिएको छ सरुवा गर्ने अधिकार 28 ले। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ भन्दा हेरेर 1 लाखदेखि 6 महिनासम्म कैद हुने गरेको छ। शिक्षा ऐन 28 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ भन्दा यो 58 10 महिना 25 गतेदेखि त्यस्तो गरिएको छ। त्यस्तै शिक्षकको सम्पत्तिको हिनामिना वा नोक्सान गर्ने व्यक्तिलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था छ भन्दा विद्यालयको सम्पत्ति हिनामिना गर्नेलाई बिगो असुल गरी बिगो बमोजिमको जरिवाना मात्रै भनिएको छ। 1 लाख रुपियाँ जरिवाना छैन, 50,000 असुल पनि छैन, बिगोले त्यही अनुसार मात्र गरिएको छ। त्यस्तै शिक्षा ऐन अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयले तलका मध्ये कुन छ? ऐन विपरीत शुल्क लिने विद्यालयलाई 1000 देखि 25,000 सम्म जरिमानाको व्यवस्था गरिएको छ। शिक्षा नियमावली शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको भन्दा यो दफा 19 धेरै ठाउँमा रिपिट गरिएको छ। शिक्षा ऐन 28 अनुसार विशेष शिक्षा भन्नाले के बुझिन्छ भन्दा दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकारको शिक्षा दिने भनेको छ यसलाई।
शिक्षा ऐन 28 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झाउनुपर्छ भन्दा 28 अनुसार 4 वर्ष पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालयलाई भनिन्छ। शिक्षा ऐन भन्नाले पूर्व प्राथमिक शिक्षा भन्नाले के भने 4 वर्ष पुरा गरेका बालबालिकालाई भन्नाले 5 वर्ष बालबालिकालाई अनि 6 कक्षा चाहिँ एकमा के अरे 6 वर्ष एकमा जान्छन्। शिक्षा ऐन 28 अनुसार प्राथमिक शिक्षा भन्नाले कस्तो भने शिक्षा ऐन 1 कक्षादेखि 5 कक्षा दिने शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ। त्यस्तै शिक्षा ऐन 28 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालय? सामुदायिक विद्यालय भन्नाले कस्तो बुझाउँछ भने नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालयलाई जनाउँछ। त्यही शिक्षा ऐन 28 अनुसार विद्यालयको स्वीकृत भन्नाले के बुझाउँछ भन्दा विद्यालयको स्वीकृति भन्नाले के बुझाउँछ? तोकिएको शर्त पुरा गरेको विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृति भनेर जनाउँछ। प्रश्न नम्बर 36 मा छ, कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कसको सिफारिसमा निवेदन दिनुपर्छ भन्दा आधारभूत विद्यालय खोल्न चाहेमा गाउँ वा नगर शिक्षा समितिको शिक्षा समितिको सिफारिसमा गर्नुपर्छ। पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ भन्दा यो गाउँपालिका वा नगरपालिका। अहिले शिक्षा ऐन 28 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा कुन हुन्छ? विद्यालय शिक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुईटै हुनेछ। शिक्षा ऐन 28 अनुसार विद्यालयले लागू गर्ने पाठ्य पुस्तक कहाँबाट स्वीकृत भएको हुनुपर्छ भन्दा स्वीकृत चाहिँ नेपाल सरकारबाट नै हो। जिल्ला शिक्षा समितिमा कतिजना अध्यक्ष सहित कतिजना सदस्य हुन्छन् भन्दा समितिमा कतिजना अध्यक्ष सहित कतिजना सदस्य हुन्छन्? सबै गरेर 10 जना हुन्छन् जिल्ला शिक्षा समितिमा। जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ भन्दा जिल्ला शिक्षा समिति विघटन चाहिँ नेपाल सरकारले गर्दछ। जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ भन्दा मनोनित जिल्ला शिक्षा समिति मनोनितहरूको 2 वर्ष मात्रै। शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन् भन्दा अध्यक्ष बाहेक चाहिँ 2 जना, सबै 3 हो। त्यस्तै छ अर्को, शिक्षक सेवा आयोगमा महिला सदस्य कतिजना हुन्छन् भन्दा महिला सदस्य चाहिँ 1 जना मात्रै हुन्छ शिक्षक आयोगमा, 3 जना मात्रै, 1 जना महिला हुँदो रहेछ, 2 जना। शिक्षक सेवा आयोगमा अध्यक्ष लगायत सदस्यको नियुक्तिका लागि सिफारिस गर्न कसको अध्यक्षतामा एक समिति गठन हुने व्यवस्था रहेको छ भन्दा लोकसेवा आयोगको अध्यक्ष। शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यको मनोनयन गर्न सिफारिस गर्ने समितिमा तलका मध्ये को रहँदैन भन्दा शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यको मनोनयन गर्न सिफारिस गर्ने समितिका मध्ये को रहँदैन? सिफारिस चाहिँ कसले गर्दैन? लोकसेवा आयोगको अध्यक्ष पनि रहँदैन, त्रिभुवन विश्वविद्यालयको कुलपति पनि हुँदैन, शिक्षा मन्त्रालयको सचिव पनि हुँदैन, कोही पनि रहँदैनन्। सदस्यको मनोनयन सदस्य नै हुँदैनन्, 3 जना मात्रै हुन्छन् सीमित ठाउँको। शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता हुनुपर्छ भन्दा स्नातकोत्तर हुनुपर्छ। शिक्षक सेवा आयोगका सदस्यको अवकाश उमेर हद कति हुन? शिक्षक सेवा आयोगको लागि 65 वर्ष, टिचरको लागि चाहिँ 60। शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ भन्दा लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता, प्रयोगात्मक गरी सबै छ। शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहनु पर्ने नरहेको हुनुपर्ने प्रावधान छ भन्दा 2 वर्ष रहेको छ। राजनीतिक दलको सदस्य नहुने 2 वर्ष अगाडि। शिक्षक सेवा आयोगको सदस्य पदमा नियुक्ति हुन नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा कम्तीमा कति वर्षको सेवा गरेको हुनुपर्ने व्यवस्था शिक्षा ऐनमा छ भन्दा अनुभव भए पुग्छ। यसमा अनुभव मात्रै भए पुग्छ भनिएको छ, अनुभवै चाहिँदैन भनेको छ, तर अनुभव भए पुग्छ। गाउँ शिक्षा समितिमा गाउँ विकास क्षेत्रभित्र सञ्चालित विद्यालयमा व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गर्ने कतिजना सदस्य रहन्छन् भन्दा एकजना मात्रै जिल्ला शिक्षा समितिले मनोनित गर्ने। नगर शिक्षा समितिमा तलका मध्ये कुन रहँदैन भन्दा नगर शिक्षा समितिमा नरहनेवाला सम्बन्धित स्रोत व्यक्ति चाहिँ रहँदैन। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भन्दा 9 जना, सामुदायिक विद्यालयको 9 जना रहन्छन्। त्यस्तै शिक्षा ऐन अनुसार मूलत कुन कार्य गर्न विद्यालय व्यवस्थापन समितिको गठन हुने व्यवस्था रहेको छ भन्दा विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अभिभावकहरूले आफूमध्येबाट छानी पठाउने सदस्यमा 2 जना महिलासहित कतिजना हुन्छन् भन्दा यो 4 जना हुन्छन्। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तलका मध्ये कुन सदस्य रहने व्यवस्था छैन भन्दा विद्यालय निरीक्षक र स्रोत व्यक्ति रहँदैन। सामुदायिक विद्यालय व्यवस्थापन समितिमा गाउँपालिका नगरपालिका अध्यक्ष हुन्छ, विद्यालय चन्दादाता हुन्छन्, स्थानीय बुद्धिजीवी हुन्छन्, तर विद्यालय निरीक्षक र स्रोत व्यक्ति चाहिँ हुँदैन। विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था छ भन्दा पर्यवेक्षकको रूपमा मात्रै भाग लिन सक्ने व्यवस्था छ। आमन्त्रित रूपमा भन्ने त त्यो त हुने कुरै भएन, आमन्त्रित गरेर आमन्त्रण गरेपछि मात्रै जाने हो। पदेन सदस्यको रूपमा भन्ने त्यस्तो हुन पाएन, मनोनित सदस्यको रूपमा हुन पाएन, तर पर्यवेक्षकको रूपमा रहन्छन् निरीक्षक र स्रोत व्यक्तिहरू। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन् भन्दा संस्थागत विद्यालयको व्यवस्थापन समिति चाहिँ 7 जना हुन्छन्, अरूमा 10 रहेछ, 10 रहेछ अरूमा। त्यस्तै विद्यालय कोषमा तलका मध्ये कुन रकम रहन्छ? विद्यालय कोषमा रहने रकम चाहिँ नेपाल सरकार तथा गाउँपालिका नगरपालिकाबाट प्राप्त रकम, जिल्ला शिक्षा कोषबाट प्राप्त रकम, शुल्क, चन्दा, दान, दातव्य र अन्य स्रोतबाट रकम आउने माथिको सबै हो। यसमा पनि
भिडियो सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। भिडियो हेर्दै जानुहोला, सुझाव दिँदै जानुहोला। तपाईलाई आवश्यक सामग्री के के हुन् त्यो प्रस्तुत गर्न सकिनेछ। धन्यवाद।